कमेडीको वार्मअप हो, हर कुरोको वार्मअप हुन्छ र मैले पनि हल्का वार्मअप गरेको। फेरि जाडो पनि छ, शरीर पनि तताएको। अब जाडोको कुरा गर्दा के हुन्छ भने हाम्रो दाइले टेटाटेटाक उहाँको घरमा अब उहाँलाई जाडोमा नुहाउनु मन लाग्दैन। अन्त उहाँले के गरेछ, उहाँको वाइफले यसरी लुगा धोएर छ्याट्ट पारेछ नि, उहाँले आजको नुहाइ त भइहाल्यो त्यति गरिदियो। भोलिपल्ट फेरि उहाँलाई नुहाउनु मन लागेको छैन, उहाँको वाइफलाई सर्दी पनि लागेको छ, लुगा पनि सुकाउँदो रहेछ, हाँच्यौँ गरेर यस्तो गर्दैछ, आज त स्याम्पूले पनि नुहाइ भयो, स्याम्पू पनि भयो। अब हिजो काठमाडौँमा पुरा पानी परेको, जलपरी निस्किहालेछ फेरि। जलपरी निस्केपछि यहाँ जलपरा त हल्लिनै पऱ्यो नि अन्त, होइन?
लेउ लागेको जलपरी जस्तो।
ठिक छ। सबैलाई आम्बो नमस्कार। आम्बो। आम्बो। म अलिकति अहिले सेलिब्रेटी भइसकेको रहेछु र म घर जाँदै थिएँ, 4 दिनको छुट्टी दियो, म घर जाँदै थिएँ। घर जानुको लागि मलाई कमेडी च्याम्पियनले फ्लाइटको टिकट दियो। वाह, फर्स्ट टाइम अनिलले फ्लाइट चढ्यो। मलाई लाग्यो म फ्लाइट चढ्दैछु, अब नमस्कार गरेँ क्या, एयर होस्टेस नमस्कार, मलाई फिल्ममा मलाई मात्रै गरेको सेलिब्रेटी, टक्क यस्तो गरेर पसेँ। पछि थाहा भयो सबैलाई गर्दो रहेछ क्या मलाई भन्दा। चुप लाएर भित्र पसेँ, हातमा मेरो फोटो थियो पत्रिकामा आएको, सट्ट झऱ्यो, एउटा आन्टी साडी लगाएको थियो, सट्ट झऱ्यो। अब मैले त्यो फोटो टिप्नु पऱ्यो, मैले भने एक्सक्युज मी आन्टी, तपाईँको साडी उचाल्नुहोस् न, फोटो लिन्छु भने चाहिँ सानो हानेन। म टेन्सनमा थिएँ, ल्या अब टप 10मा के पर्फर्म गर्ने, घरमा के भइरहेको होला, अब टेन्सन त हुन्छ नि त। म सोच्दा सोच्दा घर पुगेँ। घरमा गएको त बाबा मातिरहेछ, आमा फेरि मजाले खुसी छ। म छक्कै परेँ। पहिला बाउ मात्दा घरमा महाभारत हुन्थ्यो, आमाले धनु रूपी झाडु बोकेर, बाउले थाल रूपी ढाल बोकेर लडाइँ हुँदै गरेको हुन्थ्यो, टाटा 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 टाटा। तर योपालि माहौल भिन्दै छ, आमा पुरा खुसी छ, बाउ मातेको देखेर म छक्कै परेँ। त्यहाँबाट आमाले भन्नुभयो, अपुइ आइपुगी छोरा, बस लु बस लु, लु दुधहरू खा त छोरा। बाउ पनि खुसी छ। मैले चाल पाएँ बाउले म च्याम्पियन हुन्छु भनेर 25 लाख पाउँछु भनेर ऋण लिइसकेको रहेछ। मैले भने ए बाबा टप 15मा छु, टप 10 जाने टेन्सन छ, कहाँ ऋण लिएको भनेको, तँ मेरो रगत हो, मलाई थाहा हुँदैन तैँले जित्छस् जित्दैन भने तँ ढुक्क बस भने। त्यहाँबाट भित्र हेरेको त पुरा पार्टी हुँदैछ, एउटा ठुलो अग्लो कालो लामो मान्छेले मलाई भन्यो, अरे भाइ तिमीले त जित्नुपर्छ, जित्नुपर्छ, तिमी त तिम्रो बाउको इज्जत छ, तिमीले जित्नुपर्छ। म चिन्दिनँ त्यो मान्छे, जित्नुपर्छ तिमीले जसरी पनि जित्नुपर्छ। पछि थाहा भयो त्यही मान्छेको एउटा बाउले ऋण लिएको रहेछ। परेँ म पीडामा। त्यहाँबाट ठिक्क एक्स गर्लफ्रेन्डको भिडियो कल आयो, अब सेलिब्रेटी टक्क उठाएँ, उसले भन्यो हाई कङ्ग्रेचुलेसन भने, मैले पनि अँ thank you, अँ तिमी त साह्रै राम्रो भएको रहेछौ, अँ म पनि राम्रो भएको छु, अनि तिम्रो सुनाउ न तिम्रो के छ भनेको त उसले छोरी निकालेर यी मेरो यो छ अरे। बर्बाद। मैले फोन काटेँ, फोन काटेर यसो बाहिर निस्केको त गाउँमा एउटा भयङ्कर इङ्ग्लिस नजान्ने मान्छे मजाको दाजुलाई भेटेँ। दाजुले भन्यो बाहिर एकदमै राम्रो छ, दामी गर्दैछौ तिमीले, तिमीलाई बधाई छ, रेस्ट इन पिस। म के गरौँ गरौँ भयो। त्यहाँबाट भागेर सिधा घर आएँ। फेरि घरभित्र पसेको सबै कुरो बोल्नु खोज्दैछ मसँग, सबै कुरो, घरको हर सामान। पहिला मसँग ढोका बोल्थेन क्या, जिस्काउँथ्यो मलाई काम नहुँदा, ए के साह्रो दुःख दिएको भन्थ्यो। नेपाली ढोकाले अर्कै भन्यो, आउनुहोस् न। टक्क भित्र पसेको, how sweet, thank you. म फ्रिज भएको गएँ, फ्रिजले हेलो दाई भने, मैले हेलो भाइ ठिकै छौ भने, अँ दाई तपाईँ त कमेडी च्याम्पियनमा जानुभएको छ, एकदम पुरा फेमस हुनुभयो त। अँ तिमी भाइ पनि कुलै छौ, मजाको छ, ठन्डामा बस्नु छ, मजा छ होइन तिमीलाई? कहाँ दा पीडा छ, पीडा, पुरा पीडा छ। तपाईँले त अगाडिबाट खोल्नुहुन्छ, पछाडि खोल्नुहोस् न, कस्तो पोलिरहेको छ। त्यहाँबाट म यसो हेरेको त टेबलमा ताँबाको जग र प्लास्टिकको बोतल बात गर्दो रहेछ। प्लास्टिकको बोतलले हाई बोजू, ताँबाको जगले ए को नानी, म त आँखा पनि देख्दिनँ। म बोजू, म प्लास्टिकको बोतल क्या। ए नातिनी पो रहेछ, ए तँहरूकै जमाना छ होला। अन्त बोजू के हो, आज त पुरा टिलिक्क टल्किरहनु भएको छ, तर अनुहार त न्यास्रो छ त। ए के गर्ने हेर्न, ढाड दुखिरहेछ, अनिल काठमाडौँबाट आएछ हो, यस्तो भयो। के भयो, के भयो भन न। अब के हुनु नि, अब अनिल आएको, मैले नगर नगर भनेको, बिहानै कागतीले मोल्यो। त्यहाँबाट टक्क म आँगनमा निस्केँ, आँगनमा भाले रिसाइरहेको छ मसँग। भालेले भन्छ, के भयो भनेको त, तँ आएको, मेरो गर्लफ्रेन्ड काटिदियो तेरो आमाले भने। म सोफामा बसेर कमेडी च्याम्पियनको घर सोच्नु थालेँ, के हुँदै होला कमेडी च्याम्पियनको घरमा। त्यहाँ ठिक्क मेरो माइजू आइपुग्यो। अब माइजूलाई मैले गफ हान्नै पऱ्यो, के हुँदैछ। माइजूले सोध्यो, कस्तो हुँदैछ कमेडी च्याम्पियनको घरमा? ए, एकदमै राम्रो छ, 5 स्टार होटलमा रहेछ माइजू, खानु डेली मासु, नुहाउनु सुत्नु सब मान्छे दिएको छ, तर आफै पनि गर्छ, तर मजाले बस्नु छ, आनन्द छ माइजू मात्र भनेको थिएँ। म्याक्समले कल गर्यो, मैले नि चाल दिएँ, यसो अडियो गरेँ, टक्क लाउड स्पिकर अन गरेको त म्याक्समले दाइ दाइ भन्यो। अँ भन न भाइ भनेको थिएँ। दाइ दाइ, तपाईँले माझेर राख्नुभयो डेक्ची कहाँ छ भन्यो। म के गर्नु गर्नु भयो, म उता फर्केँ उता फर्केँ। अन्त दाइ दाइ सुन्नुहोस् न, यो चिया बनाउँदा बेसार कति हाल्नुपर्छ अरे। त्यहाँबाट कैलाशले पछाडिबाट भन्दै थियो, चियामा बेसार हाल्छ, जिरा पड्कन जिरा। त्यहाँबाट मैले यसो सम्झेँ, होइन म च्याम्पियनको घर जानुपर्छ। त्यहाँबाट पहिला आमाले के गर्नुहुन्थ्यो भने घरमा बस्दा, ए यसले त घरमा काम पनि गर्दैन, लाजा मर्दो बनाइसक्यो, दुनियाँ हँसाइसक्यो, वाक्कै भइसक्यो म भन्थ्यो। तर यसपालि म घरबाट निस्किँदा आमाले टिका लगाएर भनिदिनु भयो, जा छोरा दुनियाँ हँसाएर आइज, जितेर आइज।
eSewa presents Comedy Champion. Sponsored by Mistry, समाधान हरेक घरायसी समस्याको। Education partner, Expert Education and Visa Services. Rely on Expert. Digestive partner, Dabur Chatcola. Health partner, Nepmeds. Movie partner, Love Diaries, releasing this Valentine's. Digital partner, Budasubba Digital. Makeup partner, Divan Unisex Saloon. Wardrobe partner, Sri Raj Tailors. Marketed by Welcome Advertising. Technical collaboration, Sunbee. Radio partner, Radio Audio. Social media partner, Meme Nepal. World tour managed by Destination Foundation Education and Visa Services and Rest Real Estate.